नेपालको राजनीति, मिडिया र पैसाको यो त्रिकोणमा एउटा यस्तो कथा छ जसले सबैलाई तरङ्गित बनाएको छ। एकजना चर्चित सञ्चारकर्मी जो पछि उपप्रधान तथा गृहमन्त्री बने, आज उनी नै सहकारी ठगीको आरोपमा जेलमा छन्। आउनुहोस्, आज रवि लामिछाने काण्डको गहिराईमा डुबुल्की मारौं र यो जटिल कथाको हरेक पाटोलाई केलाएर हेरौं। सोच्नुहोस् त, कुनै बेला देशको कानून कार्यान्वयन गर्ने सबैभन्दा माथिल्लो पदमा बसेको व्यक्ति आज आफै कानुनी कठघरामा छ, त्यो पनि जेलभित्र। यो घटनाले नै देखाउँछ कि यो कथा कति गम्भीर र महत्त्वपूर्ण छ। यो पुरै विषयलाई छर्लङ्ग पार्न हामी यसलाई केही भागमा बाँडेर हेर्नेछौँ। सुरुमा लामिछानेको गिरफ्तारीको कुरा गरौँला, त्यसपछि सहकारीको सङ्कट कसरी फैलियो भनेर बुझौँला, अनि पैसाको खेल र दुई फरक फरक कथाहरूको छिरफार गर्दै अन्त्यमा यो मुद्दा अहिले कहाँ पुग्यो भनेर हेर्नेछौँ। ल, सुरु गरौँ है त। पहिलो खण्डमा आउनुहोस्, यो कथाका मुख्य पात्र रवि लामिछानेलाई अलि नजिकबाट चिनौँ। टेलिभिजनको पर्दाबाट सिधै राजनीतिको केन्द्रमा पुगेका अनि दुई दुई पटक गृहमन्त्री बनेका उनी आखिर कसरी जेलसम्म आइपुगे? उहाँलाई धेरैले एक चर्चित टिभी प्रस्तुताको रूपमा चिन्थे, तर उहाँ राजनीतिमा आउनुभयो, नयाँ पार्टी खोल्नुभयो र स्थापित दलहरूलाई चुनौती दिँदै छोटो समयमै निकै लोकप्रिय बन्नुभयो। यही कारणले गर्दा उहाँको गिरफ्तारी केवल एक व्यक्तिको गिरफ्तारी मात्रै रहेन, यसले सिङ्गो नेपाली राजनीतिमा एउटा ठूलो भुइँचालो नै ल्याइदियो। तर यो कथा केवल रवि लामिछानेको मात्रै होइन, यो त एउटा ठूलो र गहिरो समस्याको सानो टुक्रा मात्र हो। त्यो समस्या हो नेपालको सहकारी सङ्कट। अब यो सङ्कट वास्तवमा के हो र यसले लाखौं नेपालीको जीवनमा कस्तो असर पारेको छ, त्यतातिर लागौं। नेपालमा खासगरी ब्याङ्कको पहुँच नपुगेका गाउँठाउँमा सहकारी भनेको पैसा राख्ने ठाउँ मात्रै होइन, यो त समुदायको आर्थिक भरोसा हो। लाखौं मानिसहरूले आफ्नो रगत पसिनाको कमाई भविष्यको सपना देखेर यिनै संस्थाहरूमा जम्मा गरेका हुन्छन्। हेर्नुहोस् त, नेपालमा 30,000 भन्दा बढी सहकारीहरू दर्ता भएका छन्। यो संख्याले नै देखाउँछ कि सहकारीको जालो हाम्रो समाजमा कति गहिरोसँग फैलिएको छ। र यी सहकारीहरूमा 70 लाखभन्दा बढी नेपालीहरू सदस्य छन्। यो भनेको लाखौं परिवारको भविष्य यिनै संस्थाहरूसँग जोडिएको छ। यो पैसाको मात्र कुरा होइन, यो त लाखौं मान्छेको विश्वासको कुरा हो। अनि समस्या ठ्याक्कै यहीँनिर सुरु भयो। जब नियमन कमजोर भयो, केही सहकारी सञ्चालकहरूले बचतकर्ताको पैसालाई आफ्नै खल्तीको पैसा जस्तो गरेर दुरुपयोग गर्न थाले। यसले गर्दा हजारौं मानिसहरूको जीवनभरको कमाई सडकमा आउने अवस्था बन्यो। ल, अब फेरि रवि लामिछानेको मुद्दामा फर्कौं। सहकारीमा जम्मा भएको सर्वसाधारणको पैसा आखिर गयो त कहाँ? अनुसन्धानको सुईले एउटा मिडिया कम्पनीतिर सोझ्याएको छ, गोर्खा मिडिया नेटवर्क। यो प्रकरणमा मुख्य गरी तीन पात्र देखिन्छन्। एक, ग्यालेक्सी 4K TV चलाउने कम्पनी गोर्खा मिडिया नेटवर्क। दुई, यसका अध्यक्ष जीबी राई, जो अहिले फरार छन्। र तीन, राजनीतिमा आउनुअघि यही कम्पनीका प्रबन्ध निर्देशक रहेका रवि लामिछाने। आरोप निकै सरल तर गम्भीर छ। मानिसहरूले सहकारीमा दुःखले कमाएर राखेको पैसालाई गैरकानुनी तरिकाले गोर्खा मिडियामा लगियो र त्यही पैसाले टेलिभिजन चलाउनेदेखि कर्मचारीलाई तलब खुवाउने सम्मका काम गरियो। अब यो पैसाको यात्रालाई अझै नजिकबाट हेरौँ न त। आधिकारिक अनुसन्धान र सरकारी प्रतिवेदनहरूले चाहिँ के भन्छन्? संसदीय छानबिन समितिको प्रतिवेदनले एउटा डरलाग्दो तथ्य बाहिर ल्यायो। विभिन्न सहकारीबाट करिब 65 करोड रुपैयाँ अवैध रूपमा गोर्खा मिडियामा लगिएको देखियो। यो रकमले नै बताउँछ कि यो घोटाला कति ठूलो थियो। संसदीय समितिको प्रतिवेदनले त झन् लामिछानेले आफू संलग्न छैन भनेर दिएको बयानलाई गलत सूचना नै भन्यो। प्रतिवेदनमा भनिएको छ, उहाँले कम्पनीको पैसा चलाउन चेकमा हस्ताक्षर गरेको प्रमाण छ र प्रबन्ध निर्देशकको हैसियतले कम्पनीको वित्तीय गतिविधिबाट उनी पन्छिन मिल्दैन। हो, तर यो मुद्दामा एउटा मात्र कथा छैन। यहाँ दुईवटा बिल्कुलै फरक कथाहरू छन्। एकातिर छ अभियोजन पक्षको आरोप र अर्कोतिर छ लामिछाने र उनका समर्थकहरूको प्रतिरक्षा। प्रश्न उठ्छ, यो कानुनी कारवाही हो कि राजनीतिक प्रतिशोध? अभियोजन पक्षको तर्क छ, प्रबन्ध निर्देशकको नाताले कम्पनीमा आएको अवैध पैसा खर्च गर्नुमा लामिछाने कानुनी रूपमा जिम्मेवार छन्। तर लामिछाने पक्षको भनाइ के छ भने, म त तलब खाने कर्मचारी थिएँ, मेरो काम समाचार हेर्ने थियो, पैसा कहाँबाट आयो, कसरी खर्च भयो, त्यो सबै अध्यक्ष जीवी राईलाई थाहा थियो।
यही दुई फरक कथाहरूको द्वन्द्वले गर्दा आज सामाजिक सञ्जालदेखि चियापसलसम्म बहस तातेको छ। केही भन्छन् यो राजनीतिक बदला हो, लामिछानेलाई फसाइयो। अरू भन्छन् कानुन सबैलाई बराबर लाग्नुपर्छ, उनी दोषी छन्। ल, अब अन्तिम खण्डमा जाउँ। यो मुद्दाको अहिलेको कानुनी अवस्था के छ त? यो कथा अब कुन मोडमा पुगेको छ? लामिछाने विरुद्धको यो कानुनी लडाई एउटा मात्रै छैन। रूपन्देही, कास्की, काठमाडौँ, चितवन, पर्सा विभिन्न जिल्लाका सहकारीहरूसँग जोडिएका मुद्दाहरू एकपछि अर्को गर्दै चलिरहेका छन्। यसले देखाउँछ कि यो कानुनी प्रक्रिया कति जटिल र लामो छ। यो प्रक्रियामा पनि निकै उतार चढाव आयो। सुरुमा जिल्ला अदालतले धरौटीमा छोड्यो, तर पछि उच्च अदालतले त्यो निर्णय उल्ट्याएर थुनामा पठाउन आदेश दियो र त्यो आदेशलाई सर्वोच्च अदालतले पनि सदर गरेपछि उनी हाल पूर्वपक्षका लागि थुनामा छन्। अन्त्यमा एउटा गम्भीर प्रश्नबारे सोचौँ न। जब कुनै राजनीतिकर्मीको उदय नै पुरानो प्रणालीलाई चुनौती दिएर हुन्छ, तब त्यही प्रणालीले उसको भविष्यलाई दाउमा राख्दा परिणाम के होला? यो मुद्दाको अन्तिम फैसला जे आए पनि यसले नेपालको राजनीति र न्याय प्रणालीमा एउटा दूरगामी सन्देश भने पक्कै छोड्नेछ।